नमः श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहितायते। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल खोज अनलाइन टिभीको प्रस्तुति वसुधैव कुटुम्बकम। साथमा छु म आचार्य सुरेश प्रसाद शर्मा। नेपाल खोज टिभीको प्रस्तुति वसुधैव कुटुम्बकम कार्यक्रममा हामी वास्तु, ज्योतिष, अध्यात्म, धर्म, दर्शन, चाडपर्व जस्ता महत्त्वपूर्ण विषयसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी विशेष गरेर नेपालका तीर्थस्थलहरूसँग सम्बन्धित रहेर तीर्थस्थलहरूमा पनि मुक्तिनाथको बारेमा आज चर्चा परिचर्चा गर्नेछौँ। मुक्ति क्षेत्रको बारेमा, मुक्तिनाथको बारेमा हाम्रा पुराणहरूले के बताउँदछन्, त्यसको महत्त्व के छ भन्ने बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, कार्यक्रम सुरु गर्नुभन्दा पहिला यदि तपाईहरूलाई हाम्रो कार्यक्रम वसुधैव कुटुम्बकम मनपर्छ भने हाम्रो युट्युब च्यानल नेपाल खोज अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यस्तै गरेर हाम्रो फेसबुक पेज nepalkhoj.comलाई लाइक गर्न नबिर्सिनुहोला। यदि तपाईहरूलाई यो कार्यक्रम मनपर्छ, ज्ञानवर्धक लाग्छ भनेदेखि यहाँहरूले यो हाम्रो कार्यक्रमलाई सेयर गर्न पनि नबिर्सिनुहोला। तपाईहरूको सेयरले धेरै तपाईहरूसँग सम्बन्धित व्यक्तिहरूले नेपालका तीर्थस्थलको बारेमा, वास्तुको बारेमा र ज्योतिषसँग सम्बन्धितका विषयहरूको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। त्यसको साथमा यदि तपाईहरूले सेयर गर्नुहुन्छ भने सेयर गरेको आधारमा हामीले तपाईहरूको निःशुल्क रूपमा वास्तु परामर्श दिएका छौँ, वास्तु भिजिट गरिरहेका छौँ भनेदेखि यहाँहरूको भविष्य चिन्ह विश्लेषण पनि हामीले गरिरहेका छौँ। र आउनुहोस् सुरु गरौँ दर्शकवृन्द, आजको कार्यक्रम मुक्ति क्षेत्रको बारेमा, मुक्तिनाथको बारेमा चर्चा सुरु गरौँ। मुक्तिनाथ, मुक्तिको मालिकलाई नै मुक्तिको नाथ भनेर भनिन्छ। मुक्तिका नाथ भगवान श्री मुक्तिनाथ हुनुहुन्छ। विशेष गरेर भगवानका पाँच प्रकारका अवतारहरू हुन्छन्। पर, विभव, अन्तर्यामी, अर्चावतार, पाँच प्रकारका भगवानका अवतार हुन्छन्। पर अवतार भनेको जो वैकुण्ठमा विराजमान होइबक्सिन्छ, जसलाई हामी वैकुण्ठनाथ भगवान भनेर भन्छौँ। सभ्यम पादम प्रसार्य श्रीदेवी, भूदेवी, नीलादेवीका साथमा शेषमाथि विराजमान हुनुभएका जो भगवान होइबक्सिन्छ उहाँलाई चाहिँ वैकुण्ठनाथ भगवान भनेर भन्छौँ। त्यो अवतार भनेको पर अवतार हो।
म मेरो नाममा दर्ता भएको मोबाइलको सिम कुनै अपरिचित व्यक्तिलाई प्रयोग गर्न दिने छैन, जसबाट म मोबाइल फोनको दुरुपयोग र यसबाट हुने सम्भावित आपराधिक क्रियाकलापबाट बच्नेछु।
मेरो मोबाइल फोन हराएमा वा चोरी भएमा नजिकैको दूरसञ्चार सेवा केन्द्रमा सम्पर्क राखी मोबाइल सेवा बन्द गराई यसको दुरुपयोगबाट बच्नेछु।
विपदको समयमा छोटो छरितो कुराकानी गर्छु र आकस्मिक सञ्चारको प्रयोगमा सहयोग पुर्याउँछु।
मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनौँ।
नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ।
विभवावतार भनेको प्रद्युम्न, सङ्कर्षण, वासुदेव, अनिरुद्ध, यी चारवटा जुन अवतार छन् यिनीहरूलाई विभवावतार भनेर भनिन्छ। विशेष गरेर हामीले यज्ञ यागादि गर्दाखेरि यी अवतारहरूलाई आह्वान गरेर हामीले पूजा गर्ने गर्छौँ। र विभवावतार भनेका जुन दशावतार हामी मान्छौँ अथवा 24 अवतार जुन भगवानका अवतारहरू मान्छौँ, अंशावतार, कलावतार, पूर्णावतार, यी विभिन्न अवतारहरू जुन छन् यिनी चाहिँ विभव अवतार हुन्। र अन्तर्यामी अवतार, अर्को अवतार भनेको अन्तर्यामी अवतार। अन्तर्यामी अवतार भनेको तपाईँ सब सम्पूर्ण चराचर जगतमा सम्पूर्ण प्राणीका भित्र जो प्रभु परमात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ, त्यो अवतारलाई अन्तर्यामी अवतारका रूपमा मानिन्छ। र अर्को अवतार भनेको अर्चावतार। अर्चावतार भनेको अर्चावतारमा पनि दुई प्रकारका अवतारलाई विशेष मानिएको छ, स्वयं व्यक्त अवतार र प्रतिष्ठित। स्वयं व्यक्त अवतार भनेको शालिग्राम भगवान हुनुहुन्छ, जो आफै स्वयं व्यक्त हुनुहुन्छ र भगवानको पूर्ण अंश, पूर्ण पावर शालिग्राम भगवानमा रहेको छ। र अर्को अवतार भनेको प्रतिष्ठितमा हामी मान्छौँ। प्रतिष्ठित भनेको जहाँ हामी मठ मन्दिरमा गएर भगवानका श्री विग्रह, भगवानका मूर्तिको दर्शन गर्छौँ, ती मूर्तिमा चाहिँ शास्त्रीय विधिद्वारा प्राण प्रतिष्ठा गरेर राखिएको प्राणलाई, भगवानको प्राणलाई आह्वान गरेर त्यो मूर्तिभित्र राखिएको हुन्छ र पूर्ण शक्ति ती भगवानमा रहन्छ।
त्यही भएको हुनाले हामीले दर्शन गर्ने गर्छौँ। र अन्तिम अर्चावतार प्राण प्रतिष्ठित अवतारमा पनि दुई प्रकारका हुन्छन्, एउटा मन्त्र प्रतिष्ठित र प्राण प्रतिष्ठित। प्राण प्रतिष्ठित हामीले मठ मन्दिरमा अलिकति ठुला विग्रहहरूलाई गर्छौँ भने मन्त्र प्रतिष्ठित भनेको हामीले जुन घरमा आफूले पूजा गर्छौँ, सेवा गर्छौँ, त्यस्ता साना भगवानका श्री विग्रहहरूलाई मन्त्रले प्रतिष्ठा गरेर, मन्त्रले आह्वान गरेर भगवानलाई त्यहाँ विराजमान गराउँछौँ। त्यसरी यी भगवानका पाँचवटा अवतारमध्ये अन्तिम अवतार जुन अर्चावतार हो, अर्चावतारमा पनि स्वयं व्यक्त जुन अवतार हो त्यो अवतारको रूपमा मुक्तिनाथलाई मानिन्छ। र हाम्रो परमवैदिक सनातन धर्ममा विशेष गरेर चारवटा पुरुषार्थ छन्, चारवटा गोलहरू छन्। ती गोलहरू हुन् धर्म, अर्थ, काम, मोक्ष। र अन्तिम गोल भनेको, अन्तिम पुरुषार्थ भनेको मोक्ष हो। त्यो मोक्ष भगवान श्री मुक्तिनाथले दिइबक्सिन्छ। त्यही भएको हुनाले मुक्तिनाथको ठुलो महत्त्व छ। त्यति मात्र होइन, अष्ट भूवैकुण्ठमध्ये एउटा भूवैकुण्ठको रूपमा मुक्ति क्षेत्र मुक्तिनाथलाई पनि मानिन्छ। र यो संसारमा रहेका आठवटा भूवैकुण्ठमध्ये एउटा वैकुण्ठ पनि मुक्ति क्षेत्र हो। त्यति मात्र होइन, श्री वैष्णव विशेष गरेर वैष्णव सम्प्रदायमा 108 दिव्यदेश मान्ने प्रचलन छ। त्यहाँका यो सम्प्रदायका आचार्यहरूले मान्नुभएको छ र त्यसमा 106वां दिव्यदेश मुक्तिनाथ हो, जुन यो शरीरले जान सक्ने अन्तिम दिव्यदेशको रूपमा मानिन्छ। पहिलो दिव्यदेश भनेको श्रीरङ्गमलाई मानिन्छ भने अन्तिम दिव्यदेश मुक्तिनाथलाई मानिन्छ। त्यो भएको हुनाले पनि मुक्तिनाथको ठुलो महत्त्व छ। दर्शकवृन्द, त्यही भएको हुनाले विशेष गरेर हामीले विश्वबाट नै हिन्दू धर्मावलम्बीहरू, परम वैदिक सनातन धर्मावलम्बीहरू मुक्तिनाथ जीवनमा एकपटक जसरी पनि आउने गर्नुहुन्छ। त्यति मात्र होइन, जहाँ पनि हामी जान्छौँ, जुन पनि तीर्थस्थलमा जान्छौँ, जुन पनि मठ मन्दिरमा जान्छौँ, त्यहाँ हामीलाई चरणामृत भनेर जुन भगवान जल दिइन्छ त्यो जल चाहिँ शालिग्राम भगवानलाई स्नान गराएको जल हो। यसबाट पनि थाहा हुन्छ कि शालग्रामको भगवान श्री मुक्तिनाथको महत्त्व कति छ भनेर। तर हामी नजिकको तीर्थ हेला गरे जस्तो हामीलाई चाहिँ अझ मुक्तिनाथको जति महत्त्व छ त्यो महत्त्व हामीले बुझेका छैनौँ। विशेष गरेर मुक्ति क्षेत्रमा विभिन्न स्थानहरू छन्। भगवान मुक्तिनाथको स्वरूप स्थूल स्वरूप र सूक्ष्म स्वरूप छ र आज हामी स्थूल स्वरूपको रूपमा चर्चा गर्न गइरहेका छैनौँ। त्यो मुक्ति क्षेत्रको ठुलो वर्णन छ, त्यहाँ विभिन्न तीर्थस्थलहरू छन्, विभिन्न ऋषि मुनिहरूले तपस्या गरेका छन्। तर आजको कार्यक्रममा हामी मुक्ति क्षेत्रको बारेमा चर्चा गर्न गइरहेका छौँ र मुक्ति क्षेत्रको पनि विभिन्न पुराणहरूमा महात्म्य वर्णनहरू रहेको छ। जस्तै स्कन्द पुराणमा वर्णन रहेको छ, वराह पुराणमा वर्णन रहेको छ र मुक्ति क्षेत्रको शालिग्राम क्षेत्रको गण्डकीको बारेमा श्रीमद् भागवतमा पनि वर्णन रहेको छ। यस्तै विभिन्न ग्रन्थहरूमा वर्णन पाइन्छ। आज चाहिँ स्कन्द पुराण अन्तर्गत मुक्ति क्षेत्रको महात्म्य के रहेछ भन्ने बारेमा अलिकति सामान्य रूपमा चर्चा गर्न गइरहेका छौँ।
सर्वसाधारणको स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न टावर निर्माण तथा सञ्चालनलाई व्यवस्थित तथा प्रभावकारी बनाउन नेपाल दूरसञ्चार प्राधिकरण कटिबद्ध छ। मोबाइल टावरहरूबाट उत्सर्जन हुने रेडियो विकिरण WHO ले अङ्गीकार गरेको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम रहेका छन्। प्राधिकरणले यस सम्बन्धमा कानून बमोजिम आवश्यक मापदण्ड बनाई समय समयमा निरीक्षण र नियमन गर्दै आइरहेको छ। तसर्थ प्राधिकरणबाट तोकिए बमोजिमको मापदण्ड अनुसार मोबाइल सेवा सञ्चालनमा सहयोग गरिदिनु हुन सरोकारवाला निकाय एवं सर्वसाधारण सबैमा हार्दिक अनुरोध गर्दछ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ।
र स्कन्द पुराण अन्तर्गत चाहिँ अगस्त्य मुनिले स्कन्द महाराजलाई सोध्नुहुन्छ यो मुक्तिनाथ कसरी बन्यो र यो मुक्तिधाराको महत्त्व के हो, मुक्तिनाथमा के के तीर्थस्थल छन्, कसरी जीवहरूको कल्याण हुन्छ भनेर प्रश्न गर्नुहुन्छ र अगस्त्य महाराजले मुक्तिनाथको बारेमा बताउनु भएको छ। र स्कन्द पुराण अन्तर्गत ब्रह्माजीले यो मुक्ति क्षेत्र मुक्ति पर्वतमा आएर तपस्या गर्नुहुन्छ। तपस्या गरिसकेपछि ब्रह्माजीले भगवान विष्णुलाई जलको रूपमा भगवान विष्णुलाई आह्वान गर्नुहुन्छ भने अग्निको रूपमा शिवजीलाई आह्वान गरेर त्यहाँ आफू स्वयं यजमान भएर पायसको खीरले हवन गर्नुहुन्छ। हवन गरिसकेपछि त्यहाँ चाहिँ त्यो सेतो पर्वतको रूपमा जुन हवन गरेर रहेको शेष भाग थियो, त्यो शेष भाग चाहिँ सेतो पर्वतको रूपमा पनि अहिले पनि विद्यमान छ भनेर पुराणमा वर्णन गरिएको छ। र त्यहाँको माटो अहिले पनि दर्शकवृन्द मुक्तिनाथभन्दा अलिकति माथि जानुभयो भने त्यहाँ एउटा अलिकति ठुलो चर छ जहाँ ब्रह्माजीले यज्ञ गर्नुभएको थियो। त्यहाँको माटो अहिले पनि यदि हामीले निकाल्ने हो, सुँघ्ने हो भने त्यो पायसको जस्तो अथवा खिरको जस्तो बास्ना अहिले पनि आउँदछ। र अर्को कुरा मुक्तिनाथमा, मुक्ति क्षेत्रमा चाहिँ एक त भगवान विष्णुको वासस्थान छँदैछ, शालग्राम भगवानको उत्पत्ति क्षेत्र हो, शालिग्राम भगवानको ठुलो महत्त्व रहेको छ, त्यो अर्को कार्यक्रममा हामीले चर्चा गरौँला। त्यति मात्र नभइकन ब्रह्मा र विष्णु, शिव तीनवटै त्रिदेवहरूको समुपस्थिति भएको विद्यमान रहेको क्षेत्र हो। अहिले पनि जलको रूपमा भगवान विष्णु त्यहाँ होइबक्सिन्छ भनेदेखि आगोको रूपमा, अग्निको रूपमा, जसलाई हामी ज्वालामाई भनेर भन्छौँ, ज्वालामाईमा पानीभित्र अहिले पनि दीपक जलिरहेको छ। त्यो दीपक अग्निको रूपमा शिवजी त्यहाँ हुनुहुन्छ र होता भनेर अथवा यजमान बनेर ब्रह्माजी त्यहाँ बस्नुभएको छ। त्यति मात्र होइन, यो महात्म्य मुक्ति क्षेत्र महात्म्यको अनुसार त्यहाँ धेरै देवताहरू, ऋषिमुनिहरू विभिन्न खोला नालाको रूपमा, विभिन्न वृक्षहरूको रूपमा, विभिन्न पत्थरहरूको रूपमा त्यो मुक्ति क्षेत्रमा वास गर्नुभएको छ। मुक्ति हेतु कृतो यज्ञो ब्राह्मणासु मृताम्बरः मुक्ति क्षेत्रमिति ख्यातम तस्मा लोके घटोद्भव। त्यही भएको हुनाले यो क्षेत्र चाहिँ मुक्ति क्षेत्रको रूपमा कहलियो। त्यति मात्र होइन, केचित ज्वालामुखीं देवीं सस्मरुः पर्वतोद्भव। ज्वालामाई भनेर जसरी हामी भन्छौँ त्यो भनेको ब्रह्माजीले आह्वान गरेर त्यहाँ ल्याइबक्सेको र त्यहाँ ब्रह्मा, विष्णु र शिवको वासस्थान अथवा शिवको शक्ति रहेको र अहिले पनि साक्षात् यी जल र पानीको रूपमा अनि स्वयंकर्ताको रूपमा ब्रह्माजी त्यहाँ हुनुहुन्छ भनेर विश्वास गर्न सकिन्छ। त्यति मात्र होइन, यो मुक्ति क्षेत्रमा पाताल गङ्गा पनि छिन्, तिनी स्वर्गबाट पातालतिर गएकी छन्। दिवोवतीर्य लुप्तेशा क्षेत्रे तत्र वहन्त्य हो शब्दायते निर्जलापि गङ्गा पातालगामिनी। आदरणीय दर्शकवृन्द, जब हामी दर्शन गरेर पाताल गङ्गा भन्ने ज्वालामाई जाने क्रममा अलि त्यही क्रममा चाहिँ त्यहाँ पाताल गङ्गाको स्थान छ। यदि तपाईहरूले अहिले पनि गएर यदि सुन्नुभयो भनेदेखि पानी त्यहाँ देखिँदैन, तर पानीको आवाज सुनिन्छ र त्यसलाई पाताल गङ्गाको रूपमा यो मुक्ति क्षेत्र महात्म्यमा वर्णन गरिएको छ। त्यस्तै गरेर मुक्ति क्षेत्र भनेको गण्डकीको उत्पत्ति स्थान पनि हो। हामी सबैलाई थाहा छ काली गण्डकी भनेर। काली भनेको दामोदर कुण्डबाट आउँछिन्, गण्डकी भनेको भगवान मुक्तिनाथबाट प्राकट्य हुन्छन् र भगवानको गण्डस्थलबाट गालाबाट उत्पत्ति भएकी हुनाले तिनलाई गण्डकी भनेर भनियो। र अर्को अर्थ जुन 108 धाराहरू हामी अहिले पनि देख्न सक्छौँ, ती धाराहरूलाई चाहिँ मुक्ति धारा भनेर पुराणमा वर्णन गरिएको छ। त्यसमा स्नान गर्नाले, त्यहाँ स्नान गरिसकेपछि भगवान मुक्तिनाथको दर्शन गर्नाले जुन यो भवाटवी छ अथवा यो षट्चक्र छ, अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति, यो षट्चक्रबाट हामी छुटकारा पाएर सधैँको आनन्द, दिव्यानन्द, जसलाई परमपद भनेर भनिन्छ, जसलाई वैकुण्ठ भनेर भनिन्छ, त्यो स्थान हामीले प्राप्त गर्न सक्दछौँ। यसरी यो स्कन्द पुराणमा वर्णन गरिएको छ। विशेष गरेर यहाँ विभिन्न क्षेत्रहरूको वर्णन छ। हामीले अरू कार्यक्रमहरूमा यहाँहरूलाई क्रमशः जानकारी गराउनेछौँ र विशेष गरेर गङ्गा दशहरा र यस्ता महत्त्वपूर्ण दिनहरूमा अथवा भगवान मुक्तिनाथको जसले दर्शन गर्छन्, गण्डकीमा जसले स्नान गर्छन् र जसले अनुष्ठान गर्छन्, जसले भगवानको नाम जप्छन् भनेदेखि तिनीहरूको यो संसारमा फेरि आवागमन हुँदैन र भगवानले मुक्ति दिइबक्सिन्छ भनेर यसरी बताइएको छ। र हाम्रो देशको विशेष गरेर महत्त्वपूर्ण तीर्थस्थलको रूपमा रहेको मुक्ति क्षेत्र मुक्तिनाथको अत्यन्त ठुलो महत्त्व रहेको छ। त्यति मात्र होइन, धार्मिक समभावको रूपमा पनि हामीले देख्न सक्छौँ। मुक्ति क्षेत्रमा भगवान बुद्धका अनुयायीहरूले चाहिँ भगवान बुद्धको स्वरूपको रूपमा अथवा भगवान अवलोकितेश्वरको रूपमा पूजा गर्नुहुन्छ भने त्यहाँ हिन्दू अथवा परम वैदिक सनातन धर्मका तर्फबाट पुजारीले भगवानको सेवा गर्नुहुन्छ। बुद्धिस्ट अथवा बुद्ध धर्मावलम्बीको तर्फबाट त्यहाँ भिक्षुणीहरूले पूजा गर्नुहुन्छ र यो विश्वमा नै एउटा धार्मिक सद्भावको रूपमा रहेको एउटा तीर्थस्थल पनि हो र बुद्ध धर्मावलम्बी र परम वैदिक सनातन धर्मावलम्बीहरूको आस्था रहेको स्थान हो र यसको अत्यन्त ठुलो महत्त्व रहेको छ। र विशेष गरेर आजको कार्यक्रममा हामीले जुन स्कन्द पुराणमा जसरी यो मुक्ति क्षेत्रको बारेमा, मुक्तिनाथको बारेमा वर्णन बताइएको छ, त्यसको आधारमा रहेर यहाँहरूलाई मुक्तिनाथको बारेमा जानकारी गरायौँ। यहाँहरूका केही जिज्ञासा प्रश्नहरू छन् भने कृपया हामीलाई म्यासेज गर्न सक्नुहुनेछ अथवा तल दिएको नम्बरमा यहाँहरूले कल गर्न सक्नुहुनेछ। र आजको कार्यक्रमलाई यहाँहरूले ध्यान दिएर हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै यो हप्ता तपाईँहरूको अत्यन्त मङ्गलमय रहोस्। भगवान श्री मुक्तिनाथको कृपा दृष्टि यहाँमा रहिरहोस्। हाम्रा तीर्थस्थलहरूको दर्शन भ्रमण पहिला हामी गरौँ, हाम्रा तीर्थस्थलहरूको सम्वर्धन गरौँ र यहाँका तीर्थस्थलहरूको महत्त्व हामीले बुझौँ। यही वसुधैव कुटुम्बकम कार्यक्रमको उद्देश्य पनि हो र आजको कार्यक्रममा हामीले मुक्तिनाथको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। यति भन्दै म कार्यक्रम सञ्चालक सुरेश शर्माका साथमा सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।